हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ।
देवराज राई तपाईँहरूको बिचमा र आज हामी we will rise यो अभियान, यो क्याम्पेन अन्तर्गतमा भोलि हुने कार्यक्रम अक्टोबर 1मा, अक्टोबर 1 तारिकमा हुने कार्यक्रमको लागि नेपालबाट विभिन्न हाई प्रोफाइल व्यक्तिहरू आइरहनु भएको छ, हेभी वेट व्यक्तिहरू आइरहनु भएको छ। अनि मेरो साथमा अहिले मसँग हुनुहुन्छ राजेश हमाल ज्यूलाई हामी हार्दिक स्वागत गर्दछौँ। तपाईँ एउटा नेपालको राष्ट्रको एउटा यति ठुलो कलाकार, आदरणीय कलाकार, तपाईँ यो we will rise भन्ने अभियानमा किन इन्भल्भ हुनु पर्यो?
होइन, यो we will rise भनेर त हामी सम्पूर्ण नेपालीहरूको अभियान हो होइन। र हामी अब जुनैसुकै कार्य गरे तापनि, चाहे कलाकार गरौँ, चाहे अन्य व्यवसाय गरौँ, या देश विदेशमा नेपालीहरू जहाँ पनि छरिनुहुन्छ, हामी सबैको चासोको विषय हो कि नेपाल चाहिँ नि राम्रो होस्, नेपाल उठोस्। र विशेष गरिकन अब अहिले भनौँ न, हाम्रो अब चाहिँ भूकम्प गयो, महाभूकम्प गएपछि नेपाललाई धेरै क्षति भयो होइन, आर्थिक क्षति भयो, सामाजिक क्षति भयो, र नेपाल एक हिसाबले तहस नहस छ। र अर्को अब नेपालको राजनीति पनि त्यति ठिक छैन, त्यसले झन् चाहिँ दोहोरो चपेटामा, दोहोरो मारमा चाहिँ नेपाल परेको छ। र नेपाललाई फेरि उठाउने, नेपाललाई फेरि चाहिँ नि अगाडि बढाउने काम चाहिँ हामी नेपालीहरूले नै गर्नुपर्छ। यो हाम्रो नेपालीभरकै नै चासोको विषय हुनुपर्छ भन्ने अभियान हो यो। खालि we will rise भनेर हामी उठ्नेछौँ भनेर खालि अब यो भूकम्पपछि तहस नहस भएर अब उठ्नेछौँ मात्रै भनेको होइन कि नेपाल एज अ कन्ट्री अब हामी उठ्नुपर्छ। किनकि नेपाल अब विश्वमा अब हामी नेपालीहरूलाई थाहा छ, हाम्रो देशलाई हामीलाई जतिसुकै माया लाए तापनि, हामीलाई आफ्नो देश जतिसुकै महान लाए तापनि धेरै किसिमको समस्याहरू छ होइन, सामाजिक समस्या छ, आर्थिक समस्या छ, राजनीतिक समस्या छ। तर अब चाहिँ नि नेपालीहरूले चाहिँ नि आफ्नो देशलाई बनाउने जिम्मा चाहिँ नि आफै नेपालीहरूले लिनुपर्छ। अनि हामीले त्यो गऱ्यो भने we will definitely rise again भन्ने खोजेको।
तपाईँ संसारका विभिन्न मुलुकहरूमा जानुभयो अनि यो अर्थक्वेकको बेलामा धेरै युरोपमै हुनुहुन्थ्यो अनि फेरि त्यसपछि आएर नेपालमा यस्ता अभियानहरूमा अलिक बढी नै हिँडिरहनु भएको छ। हामीलाई यो we will rise भन्ने अभियानको बारेमा, महत्त्वको बारेमा त बताइदिइ नै हाल्नुभयो। तपाईँ यसरी अब नेपालका जो नेपालीहरू संसारका विभिन्न ठाउँहरूमा हुनुहुन्छ उहाँहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईँ we will राइजमा पनि, यो अभियानमा पनि जोडिनु भएको छ। केही त भनिदिनुहोस् जो यसले जसलाई संसारका विभिन्न मुलुकहरूमा हुनुहुन्छ उहाँलाई इन्सपायर गरोस्।
होइन, अब यस्तो किसिमको अभियानले या भनौँ न अब हाम्रो जुन दुःखद क्षण भयो अर्थक्वेकको चाहिँ नि, त्यो दुःखद क्षणको बावजुद पनि विडम्बना के छ भने त्यो दुःखद क्षणले हामी सम्पूर्ण नेपालीलाई चाहिँ नि एउटा एकतामा बाँध्यो। त्यो चाहिँ नि त्यसको असाध्यै राम्रो पक्ष हो। र हामी खालि एउटा दुःखद क्षणमा मात्रै किन एकतामा बाँधिने, हामी नेपालीहरू सधैँभरि एकतामा बाँधिनुपर्छ। हामी एकतामा बाँध्यो भने मात्रै हामीले आफ्नो देशलाई विकास गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। हामी नेपालीहरू विभिन्न पृष्ठभूमिका छौँ, विभिन्न क्षेत्रका छौँ, विभिन्न संस्कृति धर्म पनि मनाउँछौँ, तर मूलभूत रूपमा त हामी सबैजना नेपाली नै हौँ नि। त्यसकारण जुन किसिमको चाहिँ नि एउटा ऐक्यबद्धता, युनिटी यो अर्थक्वेकको ट्रेजिक इन्सिडेन्टले लिएर आयो, त्यो युनिटीलाई हामी कायम गरौँ। र जुन राजनीतिले चाहिँ हामी बिच फाटो लिएर आउन खोजिरहेको छ त्यतातिर हामी नलागौँ। हामी कतातिर लागौँ भने हामीमा समानता के छ त, हामीमा भिन्नता के के छ भनेर कोट्याउने भन्दा पनि हामी नेपालीहरूमा समानता कुराहरू के छ त, र हामीमा भिन्नताहरूभन्दा समानताहरू धेरै छन्। हामीमा केही भिन्नताहरू होला एक आपसमा, तर त्यो भिन्नताभन्दा समानता धेरै छ। हामीलाई जोड्ने पाटो चाहिँ नि बढी छ, बढी सशक्त छ भन्दाखेरि त्यसको पछि किन नलाग्ने? त्यसैले हामी सबैजना नेपालीहरू चाहिँ नि एकजुट भएर, जसरी हामी आफ्नो दुःखद घडीमा एकजुट भयौँ, संसारभरिका नेपालीहरू जुनै पनि पृष्ठभूमिको, धर्मको, क्षेत्रको नेपालीहरू पनि कसरी नेपाललाई सहयोग गर्न सकिन्छ, कसरी चाहिँ नि भूकम्पमा परेका पीडितहरूलाई चाहिँ नि कसरी मद्दत गर्न सकिन्छ भनेर एकजुट हुनुभयो। त्यो जुट हामी हौँ नेपालीहरू। हामी नेपालीहरू एकजुट भयो भने चाहिँ नि हामी अवश्य पनि हामी उठ्नेछौँ। We will rise. यसको सन्देश यही नै हो।
तपाईँ यो अक्टोबर 1 तारिकको यो कार्यक्रममा आउनुभएको छ, एउटा च्यारिटीको लागि आउनुभएको छ, आफ्नो बिजी सेड्युलमा पनि के अपेक्षा गर्नुभएको होला कार्यक्रमको in terms of this program?
अब अपेक्षा त अब हामी सबै नेपालीहरूको लागि यो कार्यक्रम हामीले गरेको छौँ। हाम्रो अपेक्षा के हुन्छ भने सबै नेपालीहरूले चाहिँ हातेमालो गर्नुहुन्छ होला। र आज हामी यो हङकङमा कार्यक्रम गर्दैछौँ र हङकङमा मात्रै होइन, भोलि अब विश्वभर कहीँ पनि हामी यो कार्यक्रम गर्न सक्छौँ जहाँ नेपाली।
हाम्रो मनसाय र आशा त्यही हो कि सबै नेपालीहरूले चाहिँ यो अभियानमा हातेमालो गर्नु। यदि हामीले हातेमालो गऱ्यौँ भने we will definitely rise. हाम्रो सुरुवात हङकङबाट गर्दैछौँ, तर यो हाम्रो विश्वव्यापी पनि जान सक्छ। त्यस कारण welcome,
Thank you so much है, तपाईँले हामीलाई आफ्नो कुराहरू राखिदिने, अब राखिदिनु भयो। हाम्रो संसारका मानिसहरू जो नेपाली जातिहरूको लागि अत्यन्तै इन्सपायर हुने कुरा पनि भयो। Thank you so much Raj दाई, so न्यानो, एकदम न्यानो महसुस भयो है।
welcome, welcome, thank you, welcome, welcome.
Thank you.
हामी उठ्नेछौँ, सधैँ सधैँ हामी उठ्नेछौँ। हामी उठ्नेछौँ, सधैँ सधैँ हामी